नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। आज एकदमै तात्तातो कुरा लिएर आएको छु। 12 वर्षदेखि नेपाल टेलिभिजनमा सञ्चालनमा रहेको एउटा कार्यक्रम सिधा प्रश्न जो बन्द भएको छ, राजु थापाले चलाउनु भएको उक्त कार्यक्रम के कारणले बन्द भयो त? पछिल्लो समय तपाईँ सोसियल मिडियामा धेरै नै भाइरल छ। हुन त सिधा कुरा जनतासँग रवि लामिछाने दाईले पनि फेसबुक लाइभ गरिसक्नु भएको छ। विभिन्न कान्तिपुरदेखि लिएर विभिन्न मिडियाहरूले उक्त कुराहरू लेखिसक्नु भएको छ। के छ त त्यसको निष्कर्ष? आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजु थापा। स्वागत छ तपाईँलाई तात्तातो खबरमा।
धन्यवाद।
अब तपाईँको यो पछिल्लो समयको कुरालाई म जोड्छु। हुन त तपाईँले 12 वर्षदेखि पत्रकारिता गर्नुभएको छ, वकिल पनि हुनुहुँदो रहेछ। तर तपाईँको यो अहिले सोसियल मिडियामा हेर्ने हो भने चाहिँ कार्यक्रम बन्द भएको कुरा आएको छ है, यसको के थियो अलिकति यथार्थ भनिदिनु पर्यो।
कार्यक्रम बन्द भएको भनेको नेपाल टेलिभिजनमा सञ्चार मन्त्रीले अन्तर्वार्ता दिएको विषयलाई लिएर उहाँ रिसाउनु भयो र सञ्चार मन्त्रीलाई यस्तो प्रश्न गर्ने भन्ने कुराबाट उहाँ प्रभावित भएर एउटा बदलाको भाव राखेर उहाँले कार्यक्रम बन्द गर्नुभएको कुरा त्यही हो।
हजुर, यही हो, यति नै हो निष्कर्ष। नत्र त्योभन्दा पहिलेको तपाईँको व्यक्तिगत रूपमा उहाँकोसँगको दुश्मनीहरू यस्तो के थियो कि थिएन?
चिनजान नै छैन मेरो। पहिलो पटक स्टुडियोमा अथवा नेपाल टेलिभिजनमा छिरेपछि देखेको पनि मैले पहिलोचोटि हो।
जस्तै के क्वेसन गर्दाखेरि चाहिँ उहाँलाई त्यो क्वेसनप्रतिको असन्तुष्टिपनले गर्दा तपाईँको कार्यक्रम बन्द गर्नसम्म पुग्नुभयो?
उहाँको पहिलो कुरा त उहाँले मिडियाहरूलाई हेर्ने दृष्टिकोण उहाँको अलिकति सप्रेसिभ रहेछ। नेपाल टेलिभिजन चाहिँ मेरो अन्तर्गतको सरकारी सञ्चार माध्यम हो।
हजुर
हाम्रा कुराहरू, हाम्रा राम्रा कुराहरू मात्रै भन्ने टेलिभिजन हो।
हजुर
हाम्रा नराम्रा कुराहरू त छोपिदिनु पर्ने टेलिभिजन हो।
हजुर।
पत्रकारहरूले हामीलाई प्रश्न गर्दाखेरि हिरो बनाउनु पर्ने हो। यहाँ त कहिलेकाहीँ त जिरो बनाउने पनि प्रयत्न हुँदो रहेछ भन्ने उहाँले फिल गर्नुभयो। त्यो कार्यक्रममा हामीलाई जिरो बनाउने प्रयत्न गर्नुभएको थियो उहाँले। तर उहाँको परिस्थिति, परिवेश, उहाँको प्रस्तुति र उहाँको प्रमाणका आधारमा उहाँ आफै जिरो बन्ने परिस्थिति भइसकेपछि बदलाको भावले उहाँले काम गर्नुभएको। जबकि मन्त्रीले चाहिँ सामान्यतया शपथ लिँदा के भने गरेका हुन्छन् भने यो देशमा मैले मन्त्री पद काम गर्दै गर्दा अथवा सार्वजनिक निकायको पदाधिकारी हुँदै गर्दा रिस, राग, द्वेष, पूर्वाग्रह केही नराखिकन म काम गर्छु, जनताको निम्ति काम गर्छु, आदर्शका निम्ति, देशका निम्ति, जनताका निम्ति काम गर्छु भनेर भन्ने गरिन्छ।
जस्तै म अलिकति काम गर्छु।
उहाँले नितान्त पूर्वाग्रह राखेर, रिस द्वेष राखेर यो काम गर्नुभयो।
जस्तै अब उहाँ चाहिँ त्यो सरकारी टेलिभिजन भएर चाहिँ तपाईँको कार्यक्रम बन्द भएको, यदि त्यो अन्य प्राइभेट टेलिभिजन भएको भए बन्द हुन्थ्यो कि हुँदैन, यतातिर पनि सोध्नु पर्यो।
प्राइभेट टेलिभिजन भएको भएदेखि त्यहाँको जो व्यवस्थापक छ उसलाई चित्त नबुझेन भने बन्द गर्न सकिने कुरा हुनसक्छ। तर पत्रकारले प्रश्न गरेकै आधारमा त्यो गरिनु हुँदैन, गर्न मिल्दैन। त्यो पत्रकारिताको स्वतन्त्रताभन्दा बाहिरको कुरा हो। त्यसले कहीँ न कहीँ जनताको अभिव्यक्तिको स्वतन्त्रता, जनताको हक हित र उत्तरदायीहरूको उत्तरदायित्वमा चाहिँ त्यसले नकारात्मक असर पार्ने भएको हुनाले त्यो गलत कुरा हो, त्यो गर्न हुँदैन, मिल्दैन।
जस्तै 12 वर्षदेखि तपाईँ नेपाल टेलिभिजनमा उक्त कार्यक्रम चलाउनु भएको थियो, योभन्दा अघि पनि धेरै मन्त्रीहरू त तपाईँले त्यो प्रोग्राममा ल्याइसक्नु भएको थियो होला। तपाईँको यो सबैभन्दा गाह्रो प्रश्न चाहिँ यही थियो कि योभन्दा पहिले पनि यस्ता प्रश्नहरू सोधेर चाहिँ तपाईँ यस्ता विवादमा मुसिनु भएको थियो कि के थियो यस्तो चाहिँ?
प्रश्न सोधेको कारणले गर्दाखेरि मैले इन्टरभ्यू गर्दाखेरि मैले सफ्टली गर्ने प्रयत्न गर्छु।
हजुर
प्रश्न चाहिँ मैले हार्ड राखेकै हुन्छु, तर प्रस्तुतिका कारणले गर्दाखेरि बिस्तारै राख्ने, घुमाइ फिराइ राख्ने अथवा जोरका धक्का धीरे से लगा भने भन्छ नि हिन्दीमा, त्यस्तै जस्तो गर्छु।
हजुर हजुर
र त्यो प्रश्न सुनिसके पछाडि उत्तरकर्ताले चाहिँ छलछाम गरेर उत्तर दिएर गइसके पछाडि पनि उहाँहरू चाहिँ यसले मलाई डुबाउनु खोजेको थियो भनेर रिसाउनुहुन्छ।
हजुर
जनतालाई के लाग्छ भने यस्तो प्रश्न गर्छन्, अलिक दमदार दिनुपर्छ नि, के हो अलिकति र्याक र्याक पार्नुपर्छ नि।
हजुर
अब जनताको निम्ति मिठो कुरा त्यो हुन्छ।
हजुर
प्रश्न, जनताका प्रश्नहरू मैले जसरी पनि राख्छु, तर यस्तो खालको अप्रिय परिस्थिति धेरै पटक भएको छ।
धेरैचोटि भयो।
कैयन पटक मेरो कार्यक्रममा मैले इन्टरभ्यू गरिसकेपछि नआएका नेता पनि छन्।
हजुर।
प्रश्नकै कारणले गर्दाखेरि मलाई यो तेस्रो पटक निकालिया हो।
ए, नेपाल टेलिभिजनबाट तपाईँको कार्यक्रम तेस्रो पटक बन्द भयो। अलिकति म सोध्न चाहेँ, तपाईँ 12 वर्षदेखि टेलिभिजनमा कार्यक्रम चलाएर यो बन्द भइसकेपछि तपाईँका वरिपरिका साथीहरू हुनुहुन्छ नि, तपाईँमाथि भएको अन्याय के, त्यो कारणले के भन्नुभएको छ उहाँहरूले चाहिँ?
मेरो साथीहरूको कुरा त छाडिदिउँ, अहिले देश नै अथवा प्रेस स्वतन्त्रताको पक्षमा भएका मान्छे, अभिव्यक्ति स्वतन्त्रता भएका पक्षमा भएका मान्छे, लोकतन्त्रको पक्षमा भएका मानिसहरू अथवा सरकार उत्तरदायी हुनुपर्छ, सरकार जिम्मेवार जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ। सरकारले मुलाइजामा राखेर लागेर त्यस्तै गरेर पूर्वाग्रह राखेर कसैका विरुद्धमा पनि काम गर्नु हुँदैन। सरकार जनताको सबैको भन्ने काम गर्नुपर्छ भन्ने जति मान्ने बुझ्ने मान्छेहरू छन्, ती सबै अहिले मेरो पक्षमा छन् भन्ने मलाई विश्वास छ।
हजुर जस्तै म अलिकति जोड्न चाहेँ, अहिले पछिल्लो समयमा हेर्ने हो भने सोसियल मिडियादेखि लिएर टेलिभिजनसम्म धेरै नै चर्चामा रहेको सिधा कुरा जनतासँग पनि पुग्नु भएको रहेछ। तपाईँ रवि लामिछाने दादाले चाहिँ बोलाउनु भएको थियो या तपाईँको यो मेरो अन्याय चाहिँ सिधा कुरामा मैले देखाउनुपर्छ भनेर पुग्नु भएको थियो?
होइन, मैले कहीँ पनि कसैलाई पनि गुहार मागेको छैन।
हजुर
अहिले आज मात्रै कान्तिपुरले सम्पादकीय छापेको छ, सेतो पार्टीले सम्पादकीय छापेको छ, पत्रकार महासङ्घले विज्ञप्ति जारी गरेको छ, प्रेस युनियनले विज्ञप्ति जारी गरेको छ, सबै मानिसहरूले यसलाई कभरेज गर्नुभएको छ, समाचार सबैले दिनुभएको छ, तपाईँहरू जस्तो मित्रहरूले समाचार दिइराख्नु भएको छ।
हजुर हजुर
रविजीले पनि आउनुहोस् र तपाईँको विषयमा हामीले इन्टरभ्यू गर्न चाहन्छौँ भनेर बोलाउनु भयो।
हजुर
इन्टरभ्यू पनि लिनुभयो हिजो मेरो, तर त्यो इन्टरभ्यू मन्त्रीको इन्टरभ्यू नभएपछि उहाँले दोहोरो कुरा भएन भनेर उहाँले प्रसारण गर्नु भएन।
हजुर। त्यो प्रसारण होला कि नहोला?
प्रसारण होला कि नहोला त अनुमानको कुरा भयो, तर अब दुवै पक्षको कुरा राख्छु भनेर उहाँले भन्ने कुरालाई मैले सम्मान गर्नुपर्छ।
हजुर हजुर एकदमै।
कुरा त्यो भएको मात्रै हो। मैले म त्यहाँ गएर मेरो अन्यायको निम्ति तपाईँ बोलिदिनुहोस् भन्ने होइन कि अन्याय परेको कुरालाई उठाउने उहाँले आफ्नो कर्तव्य ठान्नुभयो, कुरा त्यति मात्रै हो।
जस्तै अब म तपाईँसँग सोध्न चाहन्छु, जस्तै मन्त्रीज्यूलाई जुन प्रश्न गर्नुभयो नि, त्यो प्रश्न चाहिँ गल्ती थियो कि बा भन्ने तपाईँमा चाहिँ लागो लागेन?
बिल्कुल छैन। अझ बढी मैले गर्न सक्ने, गर्न पर्ने, उहाँ उत्तरदायी हुनुपर्ने कुरा अझ त्यहाँ कमी भएको छ।
हजुर
मैले उठाउँदै गर्दा उठाउनु पर्ने कुरा त्यहाँ उठाउन सकेको छैन, किनभने उहाँले सुरुदेखि नै सप्रेस गर्नुभएको छ मलाई।
हजुर
प्रश्न गर्दाखेरि ढङ्गले गर, जे पाए त्यही नगर, तैँले राजनीति गर्नु पर्दैन, म चुनाव लडेर आएको मान्छे हुँ, यहाँ त्यहाँ झुटो कुरा गरिस्, यो सबै त्यो टेलिभिजन इन्टरभ्यूमा भन्नुभएको छ। उहाँले देखाएको त्यो यो चाहिँ सम्पत्ति विवरण नै सबैभन्दा ठुलो अपराध हो भनेर मैले उठाएको पनि होइन।
हजुर।
कुरा के मात्रै हो भने सरकारको पोजिसनमा गएका जनताका सेवकहरूले भनाइ र गराई एक हुनुपर्छ। यो किन यस्तो भयो? तपाईँहरू त हिजो कुरा उठाउँदै गर्दाखेरि वृद्ध भत्ता दिन्छु भन्नुभयो, आज वृद्ध भत्ता आएन भनेर भन्दै गर्दाखेरि यो अज्ञानताको पराकाष्ठा भनिदिनु भयो। त्योमा पनि प्रमाण देखाएर गरेको भए योभन्दा बढ्ता लफडा हुनेवाला थियो, मैले त्यसलाई छोडेँ। त्यस्तै गरेर अरू कैयन इस्युहरूमा त्यसै
जस्तै म अलिकति सोध्न चाहन्छु, जस्तै राजु थापा चाहिँ कतिपय रूपमा पार्टीगत प्रश्न सोध्छ जनताको प्रश्नभन्दा पनि भन्ने तपाईँको त्यो सोसियल मिडियामा आउने ती कमेन्टहरू पनि मैले हेरेको थिएँ, यसमा चाहिँ के एन्सर दिन चाहनुहुन्छ तपाईँ?
कुरा के मात्रै हो भने तपाईँले एउटा सरकार, एउटा पक्षको सरकार बनेको छ, उसले मलाई प्रश्न सोधेको आधारमा निकालेको छ।
हजुर हजुर
निकाल्यो भनेपछि त्योसँग सम्बद्ध दलका मान्छेहरू, त्यो सम्बद्ध बेनिफिटेड हुन्छु भन्ने चाहने मान्छेहरूले त मलाई केही न केही लान्छित गर्नु पऱ्यो नि। होइन भने मैले सोधेको प्रश्नमा कुन चाहिँ दलको प्रश्न मैले गरेँ? तपाईँको सम्पत्ति विवरणमा देखाइएको कुरा यो चाहिँ आलोचना भएको छ नि जनतामा, कि आलोचना नभएको कुरा मैले उठाएको छु?
हजुर हजुर हजुर
अनि त्यस्तै गरेर जनताले चाहिँ यो वृद्ध भत्ता म दिन्छु भनेर उहाँहरूले यति भोट कुम्ल्याउनु भएको छ र सरकारमा पुगिराख्नु भएको छ।
हजुर
अहिले चाहिँ त्योभन्दा बाहिर गएर चाहिँ नीति तथा कार्यक्रम र बजेट आइसके पछाडि 5 वर्षको सरकार हो भनेर जे जे भनेर उम्किने प्रयत्न गर्नु भएको छ।
हजुर
त्यो कुरालाई दायित्व बोध गराउने गरेर जनताले के भनिरहेको छन् भने अरे यार हामीलाई त 5000 दिन्छु भनेर भनेको थिएँ, हामीले विश्वास गरेका थियौँ, सरकारमा पुग्यो, अहिले त टालटुल पारे भनेर जनताले सरकार राखेको छैन। तपाईँको घर घरमा सोधिएको प्रश्न यही छ।
हजुर
यहाँ त बुढाबुढीलाई पनि त्यो निराश पार्ने काम भयो, चाहिँ झुटो कुरा गर्ने काम भयो, आश देखाउने काम मात्रै भयो भनेर भनिराखेको अवस्थामा मैले सोधेको के मात्रै थियो भने यो के नीति तथा कार्यक्रममा आएन, बजेटमा यसले सम्बोधन गर्छ भनेर सोधेँ।
हजुर।
होइन, यसलाई हामी यसरी गर्दैछौँ भनेर भन्नुको साटो यो अज्ञानताको पराकाष्ठा हो भनेर जवाफ दिनुहुन्छ। भनेको के भने तपाईँले घोषणापत्रमा दिएको कुरा, जनताको अपेक्षाको कुरा यो चाहिँ के हो भनेर मैले प्रश्न गर्ने कि तपाईँहरू सरकारमा आउनुभयो, समृद्धिको यात्रामा तपाईँहरूलाई शुभकामना छ, जो आज्ञा जो आदेश भनेर मैले गर्ने।
जस्तै जनताको प्रश्नलाई ल्याएर तपाईँ नेताहरू मन्त्रीहरूसम्म पुर्याउनुहुन्थ्यो, त्यसकै आज त्यही अब केही प्रश्नहरू नमिलेको कारणले तपाईँ टेलिभिजनबाट बाहिरिनु भएको छ। त्यो टेलिभिजनबाट बाहिरिने बेलामा चाहिँ केही होला नि त, तपाईँलाई अब कल गरेर पनि भन्नुभयो कि तपाईँ अब अर्को प्रोग्राम चाहिँ चलाउनु पर्दैन होइन, आजैसम्म तपाईँको अन्तिम प्रोग्राम भन्नुभयो कि यस्तो चाहिँ के भयो?
नेपाल टेलिभिजनको न्युज चिफले मलाई फोन गरेर मन्त्रीजी अस्तिको कार्यक्रमबाट रिसाउनु भएको रहेछ, अब कार्यक्रम नजाने भयो राजजी, यो हप्ताबाट तपाईँ नआउनुहोस्, सरी भन्नुभयो उहाँले भएको थियो।
हजुर हजुर। 12 वर्ष टेलिभिजन धाउनुभयो, एउटा सानो प्रश्न अनि त्यो अब मिसअन्डरस्ट्यान्डिङ भनौँ न होइन, कतिपय।
मिसअन्डरस्ट्यान्डिङ होइन, कुरा के हो मात्रै हो भने उहाँले आएदेखि नै नेपाल टेलिभिजन भनेको हाम्रो सम्पत्ति हो भन्ने कहीँ न कहीँ उहाँको एउटा त्यहाँ दिमागमा छ भन्ने कुरा पटक पटक एटिच्युडनल एक्सप्रेसनबाट मैले महसुस गरिराखेको थिएँ।
हजुर हजुर
उहाँको प्रश्नको उत्तर दिने सारा कार्यक्रमबाट जनताले पनि अनुभव गर्न सक्छन्।
हजुर, अहिले भाइरल पनि छ होइन।
मैले कहाँनिर गएर उहाँलाई अफेन्सिभ भएको प्रश्नमा अफेन्सिभ छँदै छैन, प्रश्न छन् तर जनताका सरकारका प्रश्न छन्। अब ती कुराहरू यो सबै जे जे प्रश्नहरू छन् त्यो सबै प्रश्न लिएर आएर राजु थापाले सोध्यो भनेपछि त यो त प्रतिपक्षी दलको प्रतिनिधि हो भनेर भन्ठान्ने हो भने प्रतिपक्षी दललाई पनि अब केही पनि प्रश्न गर्नु भएन, सत्तामा भएकालाई त बोल्नै भएन। तपाईँहरू जे गर्नु भएको छ, जे जे भइराखेको छ त्यो ठिक छ भनेर मान्नु पर्यो। के होइन भने प्रश्न गल्ती छ, यहाँनिर यो इन्टेन्सन गलत छ भनेर भन्ने हो भने पनि सुधारका निम्ति सुझाव दिने हो, मुख बन्द गर्ने होइन, पत्रकारको कार्यक्रम बन्द गर्ने होइन। तपाईँले अहिले संविधानले प्रदत्त गरेको हकलाई हामीले उपयोग गरिराखेका छौँ। त्यति मात्रै होइन, उहाँहरूको घोषणापत्रमा पूर्ण प्रेस स्वतन्त्रताको हामीलाई हिजो चाहिँ आश्वासन दिएर सत्तामा पुग्नु भयो। यही हो पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ ग्यारेन्टी।
जस्तै म सोध्न चाहन्छु, जस्तै तपाईँले यो 12 वर्षको अन्तरालमा त धेरै मान्छेसँग इन्टरभ्यू लिनुभयो, जस्तै सम्पत्ति विवरणको कुरालाई लिएर पनि उहाँको त्यो इन्टरभ्यूमा हामीले देख्दाखेरि म दाइजोको बारेमा छ है, तपाईँले अन्य अन्यसँगको पनि सम्पत्तिमा त केही खोट होला नि त विवरणमा, उहाँहरूलाई पनि यस्ता यस्ता प्रश्नहरू सोधेर चाहिँ अप्ठ्यारोमा पार्नु भएको थियो कि थिएन?
यसो छ, अब मन्त्री पहिलोचोटि आउनुभयो, मन्त्रीहरूले हो सम्पत्ति विवरण पेस गर्नुपर्ने, वैधानिकताको हिसाबले 60 दिनभित्र पेस गर्नुपर्ने व्यवस्था छ।
हजुर हजुर
90 दिन पछाडि उहाँहरूले सार्वजनिक गर्नुभएको छ, अनि उहाँले त्यसमा पनि ढाँट्नुभयो।
हजुर,
प्रधानमन्त्रीको पछाडि आएर वैधानिकताको त उल्लङ्घन भयो भनेर स्वीकार्नुको साटो कसरी भएर त्यो प्रधानमन्त्रीको ढिला भयो, प्रकाशन ढिला भयो, तर त्यो चाहिँ त यस्तो यस्तो ढङ्गको उत्तर उहाँहरूको भयो भनेको जो जो मन्त्रीहरूले सार्वजनिक उसमा चाहिँ यो सार्वजनिक गरेका छन् सम्पत्ति विवरण, त्यो सम्पत्ति विवरणमा आलोचना छ कि छैन? छ नि भनेर के हो तपाईँको कुरा भनेर भन्नलाई प्रश्न गर्ने कि नगर्ने त? भनेको तपाईँको सम्पत्ति विवरण यस्तो रहेछ, म तपाईँलाई ठेगान लाउँछु भनेर त्यहाँ गरेको त होइन।
होइन,
तपाईँले हिजो भनेका कुरा र अहिले गरेका कुरामा सङ्गति छ कि छैन भनेर हामीले टेस्ट गर्ने हो कि होइन त मिडियाले, अथवा त्यो कुराहरू राखिदिने हो कि होइन? उहाँले त प्रश्न पार्ने हो नि त। प्रश्न उठाएकै भरमा मलाई यसले चाहिँ नङ्ग्याउन खोज्यो भनेर डराउने, अथवा तपाईँले नाङ्गो हुने काम गर्नु भएको छ भने देखायो यसले भनेर आरोप लगाउने। आफू बस्नुहोस्, आफू ठिक गर्नुहोस्। पत्रकारले प्रश्न उठाउँदैन, तपाईँलाई सहयोग गर्छ, राम्रो गर्दाखेरि पत्रकारले सहयोग गरेको छ कि छैन? हिजो संविधान बनाउने कुरामा, हिजो चुनाव गराउने कुरामा कहाँनिर पत्रकारले असहयोग गर्यो?
हजुर।
सधैँ हामीले उहाँहरूको वाह वाह गऱ्यौँ, उहाँले उहाँहरूको बाटो यो चाहिँ नाकाबन्दी हुँदाखेरि होस् अथवा कहाँनिर हामीले राष्ट्रियताको पक्षमा होस् कि
जस्तै अलिकति म भन्न चाहेँ होइन, तपाईँले अब तपाईँको यो जागिर छ नि नेपाल टेलिभिजनमा, जुन तपाईँको प्रोग्राम मात्रै है, तपाईँको प्रोग्राम चाहिँ जुन बन्द भयो त्यो मन्त्रीकै कारणले बन्द भयो भन्ने भएको छ है, पछिल्लो समयमा धेरै चर्चा छ। अब तपाईँले हाम्रो आज यो सोसियल मिडियाकै माध्यमबाट पनि मन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ त? तपाईँको कारणले म प्रोग्राम बन्द भएर आज घरमा त छु होइन, तर केही भन्न मन लागेका कुराहरू पनि हुन्छन् नि त, त्यस्ता केही छन्?
कार्यक्रम बन्द भएको सन्दर्भमा चाहिँ अब के भन्ने, मैले यो मेरो कार्यक्रम मात्रै बन्द भएको, मेरो जागिर गएको भन्ने कुरा होइन।
हजुर
यो प्रेस स्वतन्त्रताको विपक्षमा भएको कदम हो, यो सरकारको आतताई काम हो। यसले सरकारको लोकतान्त्रिक छविलाई उज्याउँदैन।
हजुर,
यसले मन्त्रीको हिजो पत्रकारिता गरेको हुँ भन्ने र पत्रकारिताको सिद्धान्तलाई बुझेको छु भन्ने कुरालाई यसले प्रश्न पार्दैन। यसले नकारात्मक चाहिँ कुरा मात्रै देखाउँछ र उहाँले एउटा दलको नितान्त एउटा क्याडरभन्दा बाहिर गएर सोच्नु हुँदैन भन्ने कुरो देखिएको छ। उहाँ अहिले मन्त्री हो, सबै दलको सबै पक्षको मन्त्री हो, म देशको मन्त्री हो, सबैका निम्ति काम गर्छु भनेर मैले शपथ खाएको छु भनेर उहाँले सम्झिनुपर्छ। अस्ति जे शपथ खानुभयो त्यो फेरि सम्झेर सबै मेरा जनता हुन्, मैले काम गर्नुपर्छ, यिनीहरूको सेवक हुँ भन्ने उहाँले सेवक भन्ने धारणा उहाँले ल्याउनुपर्छ। सरकारमा भएका सबैले ल्याउनुपर्छ। बाहिर गएका मान्छे, प्रतिपक्षका मान्छेलाई हामीले उत्तरदायी बनाउने होइन, सरकारसँग हो हामीले गर्ने प्रश्न।
होइन,
प्रश्न गर्ने कुरालाई उहाँले मुख बन्द गर्ने काम गर्नु पाउनुहुन्न। हाम्रो हकलाई अहिले उहाँले कुण्ठित गर्नुभएको छ। त्यसले गर्दाखेरि के देखिन्छ भने सरकार जनताको उत्तरदायी बाटोमा र प्रेस स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छैन। नियन्त्रित प्रेस, नियन्त्रित जनता आफ्ना जय जयकार गर्नेहरूलाई बोकेर जङ्गबहादुरको बाटोमा हिँड्न खोजिरहेछ भन्ने कुरो देखिन्छ। त्यस कारण त्यसलाई सुधार्न जरुरी छ, सुधार्नुहोस्, मेरो यही सुझाव छ।
मन्त्रीज्यूलाई त्यही भन्न चाहनुहुन्छ।
एकदम।
जस्तै हामीले फेरि पनि नेपाल टेलिभिजनभित्र तपाईँ राजु थापालाई देख्न सकिन्छ या सकिँदैन? सिधा प्रश्नमा त्यो सम्भावना छ कि छैन?
यो अब मन्त्रीलाई सोध्ने प्रश्न हो।
हजुर,
म त के भने मैले प्रश्न गर्ने मेरो काम हो, मैले प्रश्न गर्न पाएसम्म गर्छु, त्यहाँ पाइनँ भने अन्त पनि गर्न सक्छु अथवा होइन विश्राम पनि गर्न सक्छु।
अनि ठिकै छ, 12 वर्ष गरिसक्नुभयो, फेरि पनि टेलिभिजनले तपाईँलाई बोलाउनु भयो, तपाईँ देशको लागि चाहिने पत्रकार जो 12 वर्षदेखि जो 62 63देखि तपाईँले डोराइराख्नु भएको छ आफ्नो पत्रकारितालाई, अब फेरि पनि बोलाउनु भयो भने त जानुहुन्छ होला नि?
डेफिनेटली जान्छु।
जानुहुन्छ होइन त? अब के भन्न चाहनुहुन्छ जो सिधा प्रश्न हेर्नुहुन्थ्यो तपाईँको प्रोग्राम बन्द भएर धेरै स्वदेश विदेशमा रहनुहुने नेपालीहरूले तपाईँप्रति धेरैले पनि फेसबुकमा हेर्यो भने सकारात्मक कमेन्ट गर्नुभएको छ, तपाईँको पक्षधरहरू धेरै हुनुहुन्छ। जस्तै हिजो
मेरो पक्षधर म भन्न चाहन्न, यी सबैले आफूलाई त्यहाँ उभ्याएर हेर्नु भएको छ जनताले, जनताको पक्षधरता हो यो।
हजुर,
जनतालाई अन्याय भएको छ, जनताको मुख बन्द गर्ने काम भएको छ, मन्त्रीको आफ्नो दायित्व पुरा गर्ने कामबाट उहाँ उम्किन खोज्नु भएको छ। सरकार आफ्नो बाटोबाट अथवा जनताको प्रश्न र दायित्वबाट उम्किने प्रयत्न गरिराखेको छ, त्यस कारण त्यो सपोर्ट हो। जनताले आफ्नो सपोर्ट आफैले गरेको हो। राजु थापा एउटा व्यक्ति कोही पनि होइन, केही पनि होइन, त्यसको केही अर्थ पनि राख्दैन। त्यसले भयो भएन ठिक, एउटा कार्यक्रम बन्द हुनु सुरु हुनु कुरा ठुलो होइन। उहाँहरूले कहाँनिर प्रयास गर्न खोजिराख्नु भएको छ, उहाँहरूको नियतमा प्रश्न हो। Action speaks louder than word भन्छ, यो एक्सनले त्यही कुरा देखाउँछ।
तपाईँले जस्तो हुन्छ नि बन्द भइसकेपछि चाहिँ तपाईँ माथि चाहिँ हुन्छ नि म यत्रो वर्ष पत्रकारिता गरेँ, ममा एउटा अन्याय नै भयो जस्तो लाग्यो, एउटा सानो प्रोग्राममा एउटा हुन्छ नि भएको दोहोरो अब अन्तर्वार्तामै त्यस्तो हुनु चाहिँ नपर्ने हो भन्ने एउटा मनमा पनि खिन्नता हुन्छ नि, त्यो भयो कि भएन?
त्यो स्वाभाविक रूपमा यति ठुलो असामञ्जस्यताको अवस्थामा पुग्यो कि पूर्व पत्रकार अहिले पनि आफूलाई पत्रकार नै भन्नुहुन्छ उहाँले, यो लेभलमा उहाँ जानुहुन्छ भन्ने मैले अनुमानै गरेको थिइनँ। उहाँ त्यसरी प्रस्तुत हुनुहुन्छ। त्यहाँ त्यो नेपाल टेलिभिजनका पत्रकारहरू, त्यहाँ काम गर्नेहरू सबैलाई आफ्नो हलिगोठाला ठान्नुहुन्छ भन्ने मलाई लागेकै थिएन। उहाँको सारा क्रियाकलापले त्यो पुष्टि गर्यो। त्यति मात्रै भएन, यो त गलत हो भनेर रियलाइज गर्नुको साटो जो जसको मुखमा जहाँ जहाँ जसले मुख बाउँछन् तिनीहरूको मुखमा ठेडी कोच्ने काम गर्नुभयो उहाँले।
अब के भन्न चाहनुहुन्छ सिधा प्रश्न हेर्ने जो तपाईँलाई हिजोले चिन्ने हुनुहुन्छ नि, तपाईँको प्रोग्राम बन्द भयो, सबैलाई अवगत भइसकेको छ, पछिल्लो समय हेर्ने भने तपाईँले नै भन्नुभयो आज कान्तिपुरमा समेत आएको छ, नेपाली हेर्ने भने सबैले तपाईँको बारेमा न्युज त आइसकेको छ। अब के भन्न चाहनुहुन्छ जो अझ सोसियल मिडियाको माध्यमबाट स्वदेश विदेशमा धेरैले तपाईँको प्रोग्रामलाई हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तमा?
हामीले जनताको हितका निम्ति, जनताको समृद्धिका निम्ति हाम्रा सेवकहरू, हामीले भोट दिएर पठाएका मान्छेहरू हामीप्रति उत्तरदायी जिम्मेवार हुन जरुरी छ। हामीले बारम्बार खबरदारी गर्न जरुरी छ। सत्ता सधैँ अख्तियारीको दुरुपयोग गर्ने मनोवृत्तिबाट ग्रसित हुन्छ, यो सिद्धान्त त त्यो हो। र त्यसलाई ब्यालेन्स गर्नुको निम्ति सेपरेसन अफ पावर होइन, त्यस्तै गरेर चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्त, प्रेसलाई महत्त्वपूर्ण चौथो अङ्ग मान्ने, अनि त्यस्तै गरेर विभिन्न किसिमको चाहिँ उत्तरदायी शासन व्यवस्था सिर्जना गर्ने सिस्टम हामीले इस्टाब्लिस गरेका हौँ, लोकतान्त्रिक सिस्टम।
हजुर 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 हजुर,
यसलाई कहीँ न कहीँ कमजोर पार्ने काम कहीँबाट पनि हुन दिनु हुँदैन। त्यो कुराको निम्ति सबैले खबरदारी गर्नु जरुरी छ। राजु थापाको पक्ष होइन, यो जनताको पक्षमा सबैले खबरदारी गर्न जरुरी छ। होइन भने सत्ता सधैँ आततायी बन्ने प्रयत्न गर्छ अथवा आफ्नो स्वार्थमा जनतालाई जय जयकार गराउने भिडको रूपमा लैजान चाहन्छ। गलत काम गरेर पनि सही हो भनेर स्थापित गर्नलाई शक्ति सत्ताको दुरुपयोग गर्न चाहने हुनसक्छ। त्यसका विरुद्धमा खबरदारी गर्ने, राम्रो बाटोमा साथ सहयोग दिने, यही गर्नु जरुरी छ। म पनि त्यही अपिल आह्वान गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद यहाँलाई पनि।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।